हेलो नमस्ते एभ्रिवान, यहाँलाई स्वागत छ प्रजिताको अ ब्युटिफुल लाइफमा। ब्युटिफुल लाइफमा आज म तपाईलाई मलाइ कोफ्ता एकदमै मिठो, तपाई दसैँ लागिसकेको छ, सबैजना त माछा मासु खानुहुन्छ भन्ने छैन, म पनि खाँदिनँ र यो समय माछा मासु नखानेको लागि भेजमा यो मलाइ कोफ्ता पनिर र आलुबाट हामी बनाउँछौँ, एकदमै डेलिसियस, एकदमै टेस्टी, अत्यन्तै ज्यादा मिठो। र म तपाईलाई यो कसरी बनाउने आजको भिडियो अन्तर्गत देखाउँदैछु। तपाईलाई मन पर्यो भने लाइक तथा सेयर गरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब गरिदिन नबिर्सनुहोला। यहाँहरूलाई हार्दिक अनुरोध गर्दै म यहाँलाई देखाउँदैछु मलाइ कोफ्ता कसरी बनाउन सकिन्छ त। सो सबैभन्दा पहिले हामीले लिएका छौँ पनिर र मैले यहाँ चारवटा आलु र एक पावा पनिर मिक्स गरेको छु र यसलाई मैले अलरेडी यसरी म्यास चाहिँ गरिसकेको छु र तपाईले पनि यसरी आलु र पनिर बोथलाई मैले यहाँनिर म्यास गरेको छु। यसरी यसलाई लगाइदिनुहोस्। पहिला आलु उसिन्नुहोस् र आलुलाई मसिनो बनाएर म्यास गर्नुहोस्। हजुरले पनिरलाई उसमा के भन्छ मिक्सरमा गर्नुभए पनि हुन्छ। मैले चाहिँ कोरेसोमा यसमा चाहिँ कोरेर म्यास गरेको छु र यसलाई म यहाँ लगाउँदैछु म्यास गरेर राखेको र यसलाई हामी कोफ्ताको लागि रेडी गर्दैछौँ। र यसको लागि के के चाहिन्छ, के के हाल्ने म यहाँलाई चाहिँ देखाउँदैछु। सबैभन्दा पहिले हामी यसमा लगाइदिँदैछौँ, यसमा मिक्स गर्दैछौँ हामी। तपाईको लागि आलु र पनिरको यो भइसकेको छ। यसमा थोरै म थोरै थोरै चाहिँ यो खोर्सानीको धुलोलाई मिक्स गर्दैछु। This is just for colours, यो त्यति धेरै पिरो चाहिँ हुँदैन, यो कश्मीरी खोर्सानीको धुलो रहेको छ यो। र थोरै म यसमा गरम मसलालाई पनि लगाइदिँदैछु। गरम मसला धेरै नलगाउनुहोस् है, एकदमै कम मात्रामा लगाउनुहोला। र गरम मसलाको धुलो थोरै लगाइसकेपछि यसमा म अलिकति चाहिँ हरियो जुन मैले काटेको छु हरियो खोर्सानी ग्रिन चिल्लीलाई पनि लगाइदिनुहोस्। त्यसपछि हामी यसमा म अलिकति चाहिँ हरियो धनियाँ पनि, यो चाहिँ एकदमै टेस्टी लाग्छ मलाई, यसमा म लगाउँदैछु। र हरियो धनियाँ यसरी मिक्स गरिदिइसकेपछि थोरै म यसमा जिराको धुलो पनि लगाउँछु है। जिरा र धनियाँको धुलो थोरै यहाँले लगाउन सक्नुहुन्छ। मिक्स मैले थोरै मात्रामा, धेरै नलगाउनुहोस् है, धेरै लाउँदाखेरि राम्रो हुँदैन। र गरम मसला हालेका छौँ, रेड चिल्ली पाउडर हालेका छौँ, त्यस्तै गरी ग्रिन चिल्ली मैले चाहिँ यसमा लगाएको छु भने हजुरले देख्नुभयो। हरियो धनियाँलाई पनि मैले सर्भ गरेको छु र यसलाई चाहिँ म मजाले मिक्स गर्दैछु। र यसमा हामी अब लगाउँदैछौँ मैदालाई, व्हाइट फ्लोर हजुरले लाउनु पर्ने हुन्छ। र यो कसरी कति लगाउने म यहाँलाई देखाउँदैछु। र म यसमा पहिला 1 टेबल स्पुन लगाउँछु र यसलाई पहिला हामी म्यास गर्छौँ। र हाम्रो डो बनिन्जेल चाहिँ हामीले मैदालाई लिनुपर्ने हुन्छ। हामीलाई चाहिएको आकारमा हाम्रो डो हुन्जेलसम्म चाहिँ हामीले मैदा मिक्स गर्नुपर्ने हुन्छ। र यसको हामी कोफ्ता बनाउँछौँ। कोफ्तालाई यसलाई हामी तेलमा तारेर कोफ्ता बनाउँछौँ है। र कोफ्ता बनाइसकेपछि चाहिँ हामी ग्रेभी तयार गर्छौँ। कोफ्ताको लागि ग्रेभी यहाँ अलिकति पुगेको छैन हाम्रो व्हाइट फ्लोर, म अलिकति लगाउन चाहन्छु। मैदा पनि त्यति राम्रो होइन यो खानको लागि त है। हजुरले यसको बदलामा चाहिँ बेसनको पिठोलाई पनि युज गर्न सक्नुहुन्छ। मैले चाहिँ ठिकै छ, यसको स्वाद राम्रो हुने भएकोले यही लगाएको छु। भरिसकेँ अब कोफ्ता बनाउँदा चाहिँ। र यसलाई राम्रोसँग मिक्स गरिदिनुहोस्। र यसलाई म अलिकति डिफ्रेन्ट स्टाइलले कोफ्ता बनाउनेछु। र नर्मली हाम्रो डो चाहिँ रेडी भएको छ। यसरी हाम्रो डो बन्नुपर्छ है। यतिन्जेल चाहिँ तपाईँले के भन्छ मैदालाई चाहिँ व्हाइट फ्लोरलाई चाहिँ हालेर चाहिँ अथवा बेसनलाई लगाएर हजुरले डो बनाउन सक्नुहुन्छ। र हाम्रो डो चाहिँ रेडी भएको छ, हेर्न सक्नुहुन्छ। This is ready. हामीले म्यास गरेको हाम्रो यो पनिर र पोट्याटो चाहिँ रेडी भएको छ। र यसलाई हामी अब कोफ्तामा परिवर्तन गर्दैछौँ। र कोफ्ता बनाउनुको लागि यहाँले चाहिँ सबैभन्दा पहिले यो यसमा चाहिँ यसरी लिनुहोस् है, र अलिकति हातमा हजुरले चाहिँ यसरी यो लगाउनुहोस् ताकि यो राम्रोसँग चाहिँ बन्छ। र यो टेस्टको लागि हजुरले यसमा चाहिँ यसरी यसको बिचमा क्यासु नटलाई लगाइदिन सक्नुहुन्छ। यसले चाहिँ कोफ्ताको टेस्ट एकदमै धेरै राम्रो बन्छ। म गोलो सानो आकारमा बनाउने छु, हजुरलाई कस्तो आकारमा मनपर्छ त्यही आकारमा चाहिँ हजुरले बनाउन सक्नुहुन्छ। यसलाई चाहिँ यसरी यस्तो आकारमा पनि बनाउन सकिन्छ, थोरै गोलो या लाम्चो आकारमा। मैले यो आकारमा यसलाई बनाएको छु, हेर्न सक्नुहुन्छ। र यो सबैलाई चाहिँ हामी यसरी नै कोफ्ता बनाउँदैछौँ। र यो चाहिँ कोफ्ता रेडी भएको छ, हेर्न सक्नुहुन्छ। यो सबै डोलाई हामी यसरी नै कोफ्ता बनाएर चाहिँ म हजुरलाई के गर्ने त्यसपछि देखाउनेछु। ओके, हेर्नुहोस् त, हाम्रो कोफ्तालाई हामीले यसरी रेडी बनाइसकेका छौँ। यो चाहिँ हजुरले हेर्न सक्नुहुन्छ। यसलाई अब हामी तेलमा डिप फ्राई गर्दैछौँ। सो हामीले प्यान बसाएका छौँ। प्यानमा म कोफ्ता फ्राईको लागि तेल लगाउँदैछु र कोफ्ता एकतिर फ्राई हुँदै गर्छ, हामी एकतिर ग्रेभी बनाउँदै गर्छौँ। सो मैले धेरै तेल लगाएको छैन, अब यो फ्राईको लागि यति मैले लाउनु पर्ने हुन्छ। सो यसमा हामी लगाइदिँदैछौँ हामीले फ्राई गर्न राखेको कोफ्तालाई। हेर्नुहोस्, यो एकदमै राम्रो बनेको छ। यो आकारमा हजुरले बनाउन सक्नुहुन्छ है। र यसलाई म लगाइदिँदैछु हाम्रो ओइलमा। र यसरी हजुरले कोफ्ता चाहिँ फ्राई गर्नुहोला। र यसलाई एकछिन हामी चलाउँदैनौँ है, एकछिन चाहिँ यसलाई हामी चलाउँदैनौँ, किनकि अहिले तपाईँले कोफ्तालाई चलाउनु भयो भने चाहिँ यो बिग्रिन्छ यसको आकार। यसलाई हामी मजाले फ्राई हुन दिन्छौँ अनि त्यसपछि मात्र अर्को साइडमा यसलाई बिस्तारै चाहिँ फर्काउँछौँ, किनकि एकदमै मलाई हुन्छ, एकदमै सफ्ट हुन्छ, त्यही भएर पनि यसलाई मलाइ कोफ्ता भनिन्छ है। र आउनुहोस्, म तपाईँलाई यता लाँदैछु। यहाँ चाहिँ मैले कराही बसाएको छु। लुक एट here, हाम्रो एकतिर कोफ्ता तारिँदैछ भने अर्कोतिर हामी ग्रेभीको लागि रेडी भएका छौँ। सो ग्रेभीको लागि पनि हामीले प्यान बसाएका छौँ। मैले कराही बसाएको छु यसको लागि, कराहीमा अलिकति सजिलो लाग्छ मलाई। र यसमा म अलिकति लगाइदिँदैछु ओइल, थोरै, धेर नहाल्नुहोस्, थोरै तेल हाल्नुहोस्। र तेल हल्का तातेको छ हेर्नुहोस्। त्यसपछि हामी यसमा लगाइदिँदैछौँ यो हाम्रो रहेको छ यो चाहिँ बटरलाई चाहिँ म लगाइदिँदैछु। र यसमा म एउटा बिलिफ पनि हाल्न चाहन्छु, यसले सब्जीको टेस्ट एकदमै धेरै मिठो बनाउँछ। र हामी गरम मसला अन्तर्गत म यसमा सिनेमनको दुईवटा चाहिँ टुक्रा हालिदिन चाहन्छु। त्यस्तै गरेर यो रहेको छ अलैँची र मैले ल्वाङ पनि हालिदिएको छु। र यति भइसकेपछि हामी यसलाई के गर्छौँ, हल्का चलाइदिन्छौँ। यो हाम्रो रेडी भएको छ। अब हामी यसमा लगाउँदैछौँ ओनियन। ओनियन चाहिँ मैले के गरेको छु भने क्यासु नट, काजु, ओनियन र एउटा हरियो खुर्सानीको सम्मिश्रणबाट यसलाई बनाएको छु। यसमै मैले क्यासु नट पनि हालेको छु, काजु पनि हालेको छु, एउटा खुर्सानी पनि हालेको छु र ओनियनलाई चाहिँ मिक्सरमा यसरी चप गरेको छु। र यसलाई हामी यहाँ लगाइदिँदैछौँ। र यसलाई एकछिन हामी फ्राई हुन दिन्छौँ।
ग्रेभीको टेस्ट भनेको ओनियन र टमाटोले नै बनाउने हो है। यसलाई हामी एकछिन फ्राई हुन दिन्छौँ अनि त्यसमा हामी लगाइदिँदैछौँ जिन्जर एन्ड गार्लिक पेस्ट। र अर्कोतिर हाम्रो कोफ्तालाई हामी फर्काई फर्काई बिस्तारै पकाइरहेछौँ। Ginger and garlic paste 2 tablespoon मैले हालेको छु र यसलाई हामी एकैछिन यतिकै भुट्छौँ, यसलाई चाहिँ पाक्न दिन्छौँ। प्याज पाकेन भने मिठो बास्ना आउँदैन। र यतातिर हाम्रो कोफ्ता पनि हेर्नुहोस् भइरहेको छ है। र यसलाई म बिस्तारै बिस्तारै यसरी फर्काइदिन्छु, हल्का हातले यसरी फर्काइदिनु होला। तपाईँले यो चाहिँ बिग्रिन्छ है फर्काउन जान्नु भएन भने, र यसलाई बिगार्नु भएन। तपाईँले बिस्तारै यसरी फर्काइदिनुहोस्, किनकि एकतिर हाम्रो ब्राउन कलर आइसकेको छ, रेडी भइसकेको छ। सो यसलाई सबैलाई चाहिँ यसरी नै हजुरले फर्काइदिनुहोस्। ओके, एकतिर हाम्रो यो ग्रेभी रेडी भइरहेछ, अर्कोतिर हामी कोफ्तालाई फर्काइरहेछौँ। र यो ग्रेभीमा अब हामी लगाइदिँदैछौँ अलिकति turmeric powder, it's for colour. टर्मरिकको powder लगाइदिएका छौँ र हामी यसमा अब मिक्स गरिदिँदैछौँ हामीले बनाएर राखेको टमाटरको प्युरी। यो चाहिँ मजाले भुटिएको छ, यहाँ हेर्नुहोस्। र यसमा हामीले टमाटरको केचप आफै बनाएका छौँ, यसलाई चाहिँ यसमा लगाइदिँदैछौँ। र हजुरले यसमा कुकिङ क्रिमलाई पनि युज गर्न सक्नुहुन्छ। यो दमकमा मैले कुकिङ क्रिम सारा संसार खोजेँ है, यो दमकको चाहिँ कुना कन्दरा डिपार्टमेन्ट स्टोर कहीँ पनि एभाइलेबल छैन, मैले पाइनँ। सो मैले चाहिँ यसलाई यतिकै कुकिङ क्रिम बिनै बनाएको छु र त्यसको साटो म अलिकति दुधलाई चाहिँ मलाईलाई चाहिँ युज गर्नेछु। र यसरी तपाईँले टमाटर हालेपछि यसमा हामी सबै मरमसला हालिदिँदैछौँ। अब चाहिँ हेर्नुहोला, सबै मरमसलामा हामीलाई अभियसली तपाईँलाई थाहा छ, हामी हाल्छौँ सबैभन्दा पहिले जिराको धुलो यानि कि क्युमिन सिडलाई हाल्दैछौँ। क्युमिन सिडको पाउडर रहेको छ हामीसँग, त्यसलाई लगाउँदैछौँ। क्युमिन सिडलाई यसरी लगाइदिनुहोस्, मिक्स गरिदिनुहोस्। आफ्टर that हामी कोरिएन्डरको पाउडर पनि लगाइदिँदैछौँ, यानि कि धनियाँको धुलोलाई पनि लगाइदिँदैछौँ। हाम्रो योले पनि एकदमै रेडी भइरहेछ, हेर्नुहोस् है ग्रेभी पनि। र थोरै म यसमा कश्मिरी खोर्सानीको धुलोलाई युज गर्दैछु। This is just for colour है, कलरको लागि। र यसलाई हामी एकपटक फेरि राम्रोसँग चलाइदिन्छौँ। र यसलाई राम्रोसँग चलाइदिइसकेपछि यसमा हामी अलिकति अब भने हामीले सबै यो पेस्ट बनाइसकेको छ, त्यसैले यो रेडी छ है, केही पनि फरक पर्दैन। यो ग्रेभीको लागि एकदमै धेरै रेडी छ। हजुरले यसमा अब अलिकति कुकिङ क्रिम हालेर चाहिँ पकाउनु होला। कुकिङ क्रिम मसँग छैन, सो म यसमा अलिकति मिल्कको चाहिँ प्रयोग गर्दैछु मलाईको रूपमा, कुकिङ क्रिमको रूपमा म यसमा चाहिँ दुधको प्रयोग गर्दैछु। र यसलाई म राम्रोसँग चलाउँदैछु। अब पनि हामी लगाइदिँदैछौँ यसमा नुनलाई। नुन स्वाद अनुसार लगाउनु, ग्रेभीको स्वाद अनुसार। ग्रेभी कति बनाउनुहुन्छ त्यही अनुसार नुन हाल्नु होला।
र अब भने हामी यसमा मिक्स गरिदिँदैछौँ अलिकति गरम मसलालाई। माथिबाट हजुरले हल्का क्यासुनट हाले पनि हुन्छ यसमा है। म थोरै गरम मसलालाई पनि मिक्स गरिदिँदैछु। र अब हामी यसमा अलिकति पानी हालेर यसलाई अलिक थिक ग्रेभी बनाउनेछौँ। अलिकति बाक्लो भएको छ र यसलाई थोरै थिक चाहिँ हामी बनाउनेछौँ। पानी हाल्दाखेरि कहिले पनि चिसो पानी नहाल्नु होला, हजुरले जहिले पनि तातो पानी हाल्नुपर्ने हुन्छ। र यसलाई हामी अलिकति थिक ग्रेभी चाहिँ बनाउँदैछौँ पानी हालेर। थोरै मात्र पानी हाल्नुहोस् है, धेरै नहाल्नुहोस्। र यसलाई हाम्रो मलाइ कोफ्ता हामीले तारेर निकालिसकेका छौँ र यहाँ हाम्रो ग्रेभी पनि तयार भएको छ। अब हामी के गर्दैछौँ, यो ग्रेभीलाई चाहिँ लगेर हाम्रो कोफ्तामा सर्भ गर्नेछौँ। र यो मलाइ कोफ्तामा हजुरले बिस्तारै ग्रेभीलाई लिएर चाहिँ माथिबाट यसलाई सर्भ गरिदिनुहोस्। र अर्को कुरा के हुन्छ भने हजुरले कहिले पनि पकाउँदा ग्रेभीलाई चाहिँ त्यहाँ नहाल्नुहोस् है, किनकि यसले हजुरको कोफ्ता चाहिँ फुटाइदिन पनि सक्छ। त्यसैले बिस्तारै हजुरले यो एकदमै डेलिसियस ग्रेभी रेडी भएको छ र हजुरले यसरी यसलाई चाहिँ माथिबाट सर्भ गरिदिनुहोस्। र यसरी हजुरले मलाइ कोफ्ता सर्भ गर्न सक्नुहुन्छ। यो एकदमै डेलिसियस मलाइ कोफ्ता रहेको छ। र हजुरले यसमाथि कुकिङ क्रिम लगाउनु होला सर्भ गर्नको लागि। र मसँग चाहिँ कुकिङ क्रिम छैन, सो मैले चाहिँ युज गरिनँ। हजुरले हेर्न सक्नुहुन्छ एकदमै delicious, wow, it's so smooth. र म चाहिँ अब भेजिटेरियन है, मेरो लागि यो एकदमै मिठो परिकार। हजुर पनि भेज हुनुहुन्छ भने हजुरको लागि एकदमै सेट परिकार हुन्छ। म थोरै क्यासु नटले यसलाई सर्भ गर्दैछु। मसँग मलाइ कोफ्ता छैन, कुकिङ क्रिम छैन, के के बोल्न थालेँ म। र कुकिङ क्रिम नभएकोले चाहिँ मैले क्यासु नटले थोरै सर्भ गरेको छु। वाउ, कस्तो लाग्यो यहाँलाई हेर्नुहोस् त। र माथिबाट म यसमा हरियो धनियाँ सर्भ गरिदिँदैछु। यो भेज चाहिँ रहेको छ, एकदमै भेज रुचाउनुहुन्छ यहाँले भने, माछा मासु खानुहुन्न भने एकदमै राम्रो परिकार हजुरको लागि चाहिँ यो रेडी भइसकेको छ। हेर्नुहोस् यहाँले कस्तो लाग्यो यहाँलाई प्रजिताले बनाएको मलाइ कोफ्ता रहेको छ यो। र एकदमै हजुरको लागि मैले सो डेलिसियस मलाइ कोफ्ता चाहिँ बनाउने ट्राई गरेको छु। कस्तो लाग्यो यहाँलाई यो भेजिटेरियन खाना, भेज खाना मन पर्यो भने, र भेजिटेरियन हुनुहुन्छ भेज खाना यो मन पर्यो, नन भेज हुनुहुन्छ भने पनि हजुरले ट्राई गर्नुहोस् है। सधैँ एउटै परिकार खानुभन्दा पनि हामी चिकन कोफ्ता पनि बनाउँछौँ, भेज कोफ्ता पनि बनाउँछौँ, मलाइ कोफ्ता पनि बनाउँछौँ। र यो चाहिँ मलाइ कोफ्ताको रेसिपी रहेको छ। कस्तो लाग्यो, मन पर्यो भने लाइक तथा सेयर गर्नुहोला, मेरो च्यानललाई सब्सक्राइब गरिदिन नबिर्सनु होला। Anyway, thanks for watching, bye bye.